हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो भिके ट्राभलिङ भ्लगमा। यो भ्लग चाहिँ हजुरहरूलाई म इलामको बारेमा बताउने छु। अहिले चाहिँ म आएको छु इलाम, मेरो माइती घरमा। यता चाहिँ हुनुहुन्छ भाइ, मामा, मेरो प्यारो जेमु, मेरो प्यारी बहिनी, उहाँहरू चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। अनि यता चाहिँ हुनुहुन्छ मेरी सानी लक्ष्मी। आज धेरै पछि भेट भयो लक्ष्मीसँग। यति ज्ञानी छिन्, सानी छिन् तर धेरै ज्ञानी छन्। यो चाहिँ मेरो सेक्युरिटी गार्ड, मेरो प्यारो जेमु, मेरो पुच्छार, अनि ठुली लक्ष्मी, अनि यता अर्की ठुली लक्ष्मी छिन्। हाम्रो घरमा चाहिँ पालिएको, हाम्रो मम्मीले पाल्नु भएको छ। अनि यो चाहिँ मेरो माइती घरबाट देखिने भ्यूहरू हो, हजुरहरू देख्न सक्नुहुन्छ। यता चाहिँ एकदमै बर्खाको सिजन छ, तर पनि अलिअलि घाम लागिरहेछ। मेरो सेक्युरिटी गार्डहरू दुईवटा छन्, अर्को पनि सेक्युरिटी गार्ड छ मेरो। यी दुईवटा सेक्युरिटी गार्ड मेरो पुछार छोड्दैनन्। म जता गयो उतै, म जता गयो उतै मेरो सेक्युरिटी गार्डहरू हुन् दुईवटा। म चाहिँ भिडियो बनाउँदैछु। यिनीहरूको काम भनेको यस्तै छ है साथीहरू। यिनीहरू यहाँ चकचक गर्ने, खेल्ने मेरो पुच्छार। अनि मम्मीले चाहिँ यता के के रोप्नु भएको छ। मौसम चाहिँ एकदम क्लियर छ, राम्रो छ। अलिअलि घाम पनि लागिरहेछ, तर दिउँसोतिर चाहिँ एकदमै पानी पर्छ। यो चाहिँ मेरो भिडियो भनेको चाहिँ 10-11 बजीतिर बनाएको भिडियो हो। हजुरहरूले यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मम्मीले पाल्नुभएको यी बाख्राहरू। मलाई देखेपछि दौडेर आउँछ मेरो सानो पुन्टे। कति ज्ञानी छ, मलाई देखेर कुदेर आएको मलाई भेट्नलाई। म चाहिँ आउने बित्तिकै भिडियो बनाएँ माइती घरको होइन। यिनीहरू चाहिँ साथी जस्ता छन् है मेरा मम्मीका प्यारा प्यारा बाख्राहरू। यी चाहिँ म जता गएँ त्यतै सेक्युरिटी गार्डहरू हुन् यिनीहरू। मेरो पुच्छार छोड्दैनन्, म जता जान्छु उतै उतै हो मेरो पुच्छार। यता चाहिँ मम्मीले धानहरू रोप्नु भएको छ होइन। यता चाहिँ अलिअलि धान पनि फल्छ। यता भर्खरै रोपाइ सकिएको छ। यता मेरो माइती घरतिर चाहिँ यता मम्मीले जेमो उता नजाऊ, पानीमा जाँदैछ मेरो जेमो छोरो। उसलाई पानी भनेपछि कति मन पर्छ मेरो जेमो छोरोलाई। यता चाहिँ घाम लागिराखेको छ अलिअलि, मौसम पनि राम्रो छ। यता चाहिँ अम्लिसोहरू पनि हुन्छ अनि आँपको रुख हो यो चाहिँ। यता चाहिँ घाम लागिरहेको छ, राम्रो छ होइन। यो चाहिँ आँपको रुख हो, थोरै घाम पनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ। हजुरहरूकोतिर कस्तो छ? यता चाहिँ अलिअलि घाम छ, तर धेरै जस्तोमा चाहिँ पानी पर्छ है। 12 बजेदेखि चाहिँ यता पानी पर्छ। मेरो प्यारो जेमु चाहिँ यहाँ पानीमा खेल्दैछ होइन। उसलाई चाहिँ पानी धेरै मनपर्छ, पानीमा भिज्न, पानीमा डुल्न एकदम मनपर्छ होइन। यता चाहिँ अब मेरो माइती घरबाट देखिएको भ्यूहरू हो। यो चाहिँ मेरो जेमो छोरो, हामी घरमा आइसकेको छौँ। ऊ चाहिँ आरामले बसिरहेको छ। मेरो जेमो छोरो यसरी बस्छ घरमा चाहिँ, बाहिर चाहिँ डन भएर हिँड्छ होइन। अनि यता चाहिँ यस्तै छ। ए मेरो पाण्डु सर आउनुभयो है, मेरो पाण्डु सर, उहाँ पनि मेरो सेक्रेटरी हो। दुईजना पुच्छार भएर हिँड्छन्। यो चाहिँ मैले भिडियो खिच्दाखेरि आमाम रिसाइरहेछ, अनि उसलाई बोक्नु पर्ने रे, ऊ त्यसरी नबोकी हुँदैन रे, म अब हिँड्न लागि भनेर उसले पत्ता पाएर चाहिँ मेरो पुच्छार हुन पाउँछु कि भन्ने आशमा ऊ मलाई यसो गर्दैछ। अब पाण्डु सर पनि सँगसँगै हुनुहुन्छ है। उसँग मसँग खेल्न धेरै मन पराउँछ कि यो। म धेरै पछि आउँछु माइतीमा, कोही बेला 6 महिना 6-6 महिनामा आउँछु, कोही बेला 3-4 महिनामा आउँछु नि त। म नआउँदा चाहिँ एकदमै निराश हुन्छ यो। तर मेरो मम्मीको प्यारो, एकदमै प्यारो हो यो। मेरो जेमु छैन भने मेरो मामुलाई एकदमै घरै सुन्ने लाग्छ होइन। यस्तो छ यी दुईजनाको चाहिँ। यो पाण्डु पनि आउँछ। यो चाहिँ पाण्डु चाहिँ हामीले पालेको होइन, यो चाहिँ यतै गाउँको हो, तर पनि धेरै मिल्छन् यता आएर, एकदमै साथी साथी हुने दुईवटा। म आएपछि यो पाण्डु पनि म आएको थाहा पाएर ऊ आइहाल्छ मलाई भेट्नलाई। ऊ पनि त्यसरी नै खेल्नुपर्ने रे जेमु जस्तै। अनि यस्तो छन् मेरा घरका मेरा साथीहरू, मेरा सेक्युरिटी गार्डहरू यस्तो छन्। के गर्नु साथीहरू, यस्तै छ।
दुईजना खेलेको देखेर भिडियो खिच्न पनि रमाइलो लागिरहेछ साथीहरू हैन। यी दुईजना एकदमै यसरी नै खेल्छन्, मिल्छन् हैन। यो पाण्डुले पनि धेरै माया गर्छ मेरो जेमुलाई, त्यही भएर मिलेर बस्छन्, आउँछन् हैन, ऊ खेल्छन्। अब मसँग जाने तयारीमा छन् यिनीहरू। कुकुर भनेर के गर्नु साथीहरू, मान्छेभन्दा पनि प्यारा हुन्छन् यी कुकुर हामी भनिन्छ नि, तर मान्छेभन्दा पनि प्यारो छन्। अब मसँगै हिँड्दैछन् यिनीहरू हैन। यो चाहिँ अलैँचीको बोट हो है साथीहरू। यतातिर चाहिँ अलैँची पनि फल्छ, तर अहिले अलैँची टिप्ने सिजन छ। हामीले चाहिँ अलैँची टिपिसकेको छौँ, त्यही भएर खालि बोट मात्रै छ। यो चाहिँ अलैँची हो। यतातिर चाहिँ अत्याधिक रूपमा अलैँची पाउँछ। अनि यतातिर चाहिँ अलैँचीको खेती पनि गरिन्छ राम्रोसँगले, त्यही भएर यतातिर चाहिँ अलैँची पाउँछ हाम्रो इलाममा। हजुरहरूकोतिर के के पाउँछ भन्नुहोला है साथीहरू। यो चाहिँ हाम्रोतिर चाहिँ रुखे टमाटर भन्छ हैन। यो चाहिँ रुखमा फल्छ, यो रुखे टमाटर भन्छ। हजुरहरूकोतिर के भन्छ साथीहरू यसलाई? हाम्रोतिर चाहिँ यो पनि खेती गरिन्छ है। हजुरहरूकोतिर चाहिँ यस्तो हुन्छ कि हुँदैन, कमेन्टमा आएर भन्नुहोला साथीहरू। मेरो माइती घरमा त यस्तै यस्तै पाइन्छ है साथीहरू। हजुरहरूकोतिर के पाइन्छ? मेरो जेमो छोरोले मेरो पुच्छर नछोड्ने भयो, अब कता कता जाने हो ऊ, म पनि त्यतै त्यतै जानु पर्ला। यसलाई चाहिँ बनबी भन्छ है हाम्रोतिर। हजुरहरूकोतिर के भन्छ भन्नुहोला है साथीहरू। आज चाहिँ म मेरो माइती गाउँ भिजिट गराउँदैछु, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। यता केरा पनि फलिरहेछ हैन। धेरै रमाइलो ठाउँ लाग्छ मलाई चाहिँ मेरो माइती घर, आफू जन्मेको ठाउँ प्राणभन्दा प्यारो लाग्छ।
यता चाहिँ मम्मीहरूले कुखुरा पनि पाल्नु भएको छ है, लोकल कुखुरा मम्मीले पाल्नु भएको छ। यता चाहिँ इस्कुस, हजुरहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ यसलाई इस्कुस भन्छ। यता चाहिँ इस्कुसहरू पनि खेती गरिन्छ। अहिले चाहिँ फल्ने सिजन हुन हुन लागेको छ इस्कुस, अहिले फलिहालेको चाहिँ छैन है। यता मेरा प्यारा प्यारा लक्ष्मीहरूको बसोबास गर्ने ठाउँ गोठ। यस्तै छ साथीहरू गाउँले जीवन। मेरो माइती घर चाहिँ अब इलामको अलिक गाउँमै पर्छ, त्यही भएर हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरू चाहिँ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा छोड्नुहोला। मेरो जेमुले आज भिजिट गराउँदैछ मलाई मेरो माइती घर। यता चाहिँ बेसार रोप्नु भएको रहेछ मम्मीले, भर्खर सानो सानो हुँदैछ बेसार चाहिँ। तर यताको मौसम भने एकदमै रमाइलो, शीतल, गर्मी पनि त्यस्तो छैन, एकदमै शीतल छ, रमाइलो छ। कुसु लाग्छ, कोही बेला कुहिरो लाग्छ, कोही बेला पानी पर्छ होइन। अहिले बर्खाको सिजन भएर यता चाहिँ अलैँची खेती मम्मीले धान रोप्नु भएको। यता चाहिँ यस्तै छ है साथीहरू। हजुरहरूकोतिर कस्तो के छ भन्नुहोला, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले भन्नुहोला है साथीहरू, कमेन्ट गर्नुहोला। यसलाई चाहिँ हाम्रोतिर तितेबी भन्छ, हजुरहरूकोतिर के भन्छ होला भन्नुहोला है साथीहरू। जेमो छोरो उता नजाऊ, मेरो जेमो छोरो अलिक झारी झारीतिर जाँदैछ। यता भेन्टा फलाउनु भएको रहेछ मामुले। हामी चाहिँ मम्मीको करेसाबारीतिर भिजिट गर्दैछौँ। भेन्टा पनि फलिरहेको रहेछ, खाने बेला हुन लागेको रहेछ होइन। भरे टिपेर सब्जी पकाउनु पर्ला भेन्टा चाहिँ। जेमो यता आऊ। चाहिँ अदुवा मम्मीले रोप्नु भएको रहेछ। यता अदुवाहरू पनि हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ हुँदैन। यस्तै छ यतातिरको होइन। हाम्रो चाहिँ करेसाबारी, मेरो माइती घरको करेसाबारी चाहिँ यस्तो छ है साथीहरू। रमाइलो लाग्छ मम्मीले रोप्नु भएको करेसाबारीमा घुम्दा। यो चाहिँ सिलाम मम्मीले रोप्नु भएको। यता चाहिँ अकबरे खोर्सानी पनि फल्छ है साथीहरू। यो चाहिँ अकबरे खोर्सानी हो। यता इलाममा पाइने अकबरे खोर्सानी धेरै पिरो हुन्छ होइन। यो पनि फलिरहेको रहेछ अकबरे खोर्सानी। यसलाई चाहिँ भैँसे सिगे भन्छ है साथीहरू हाम्रोतिर चाहिँ। हजुरहरूको तिर के भन्छ? ल आज चाहिँ हामीले मम्मीको करेसाबारी भिजिट गरेर आइसकेको छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ भन्नुहोला है साथीहरू। मेरो जेमो छोरो चाहिँ मेरो पुच्छार हो, त मेरो पुच्छारबाट सधैँ हिँड्छ। चाहिँ कागतीहरू रोप्नु भएको रहेछ। यो अम्बा चाहिँ फल्दैछ, खाने बेला चाहिँ भएको छैन, सानो सानो भर्खर चिचिला लाग्दैछ। आकाश यस्तो राम्रो देखिन्छ। आज चाहिँ मौसम खुलेको छ। यता चाहिँ मेरो माइती गाउँको छेउमा खोला छ होइन। हामी चाहिँ खोलातिर भिजिट गर्दैछौँ। यो चाहिँ नजिकैको खोला हो, त्यस्तो बाढी त आएको छैन, पानी कञ्चन छ, एकदम सेतो पानी बगिरहेको छ। म चाहिँ भिडियो बनाउँदैछु। यतातिर चाहिँ मेरो माइती गाउँतिरको यो चाहिँ खोला हो। यस्तो छ साथीहरू यताको। अहिलेसम्म चाहिँ घाम लागिरहेको थियो, एकैछिनमा पानी पर्यो होइन। हामी खोलाबाट यति फास्ट घर आयौँ होइन, पानीले यति छिटो भेट्यो हामीलाई, हामी भिजेर ल्याप्पु भएर घर आएको छौँ होइन।
के गर्नु, यो बर्खाको सिजन भएर होला, घरि घाम लाग्छ घरि पानी पर्छ, त्यस्तै छ यता इलामको मौसम। हजुरहरूकोतिर कस्तो छ मौसम भन्नु होला है। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई हामी बिदा माग्छौँ। हस् त, बाई बाई।